गाइस तपाईँहरूलाई स्वागत छ।
भाइ म पनि छु भाइ यार।
ल हेलो हेलो, हामी नवीन हाम्रो साथी अनि मेरो भाइ छन् यहाँ।
हेलो भाइ, कहाँ हाम्रो?
र अब हामी देउती बज्यै मन्दिरमा दर्शन गर्नको लागि गइरहेका छौँ।
म पनि यहीँ छु, देउती जान लाग्छौँ हामी।
भोलि इक्जाम छ, अब यसो प्रार्थना गर्नु पर्यो र देउती माताको चाहिँ आशीर्वाद लिएर जानु पर्यो। ल भिडियो हेर्नु होला है त। साथीहरू हामी अब गइरहेछौँ है त देउती बज्यै दर्शन गर्नको लागि, जुन पिपिरा सुर्खेत नजिक पर्छ त्यहाँ गइरहेको छौँ। र म चाहिँ यहाँ 74 सालमा आउँदाखेरि साइकलमा आएको थिएँ। त्यति बेला चाहिँ रोड कच्ची थियो, अहिले चाहिँ पक्की भइसकेको छ।
अहिले पनि पक्की छ
अहिले त पक्की भइसकेको छ। त्यति बेला साइकलमा आउँदा धुवाँ धुलो पुरै थियो, अहिले त खासै केही छैन होइन। अब हामी गइरहेका छौँ र हजुरलाई पनि दर्शन गराउने छु म, भिडियोकै साथमा रहनुहोला। बन्दै रहेछ, पुल बन्दै रहेछ, त्यही भएर अब हामी चाहिँ अर्को यो नालाको बाटो भएर देउती बज्यै मन्दिर गइरहेका छौँ। अब त्यहाँ पुल बन्दैछ र पुल बनेपछि निकै रमाइलो हुनेछ होइन। अहिले चाहिँ बन्दैछ, त्यही भएर यताकोदेखि बाटो खुलाएको रहेछ। अनि हामी अब गइरहेको छौँ देउती बज्यै मन्दिर।
कोठा पाएको छैनस्?
यहाँ साथी कुरा गर्दैछन् है।
अनि त्यहाँ चौगातकोमा नबस्ने दिदीकोमा?
अनि हाम्रो देउती बज्यै एउटा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको प्रख्यात धार्मिक स्थल हो है। अनि यहाँ चाहिँ पुल बनिरहेको रहेछ, त्यही भएर यो बाटो नभएर अर्को बाटो आउनु पर्यो। गङ्गामाला देउती बज्यै दर्शन गर्न पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ भन्ने छ। यो चाहिँ वीरेन्द्रनगर नगरपालिका 10 मा पर्ने रहेछ। र यहाँ गेट देख्न सक्नुहुन्छ। ओम जय गङ्गामाला। Hello bro, how are you? ल ओके एन्ड ल अब हामी प्रवेश गऱ्यौँ, तपाईँहरूलाई स्वागत छ।
बुद्धिले के भन्यो, ठिक छ म उता दिदी अझ बाटोमा देखेँ सौगातसँगै छ, त्यसो भए कुरा फिक्सै
यहाँ देख्न सक्नुहुन्छ मन्दिर। हाम्रो नवीन सर रमाइराख्नु भएको छ यहाँ है त।
तर पनि मैले होटल खोजेँ 10 वर्षपछि आएँ म।
ल 10 वर्षपछि म 4मा पढ्दा आउनुभएको रहेछ, अहिले 10 वर्षपछि म पनि 5 वर्षपछि आएँ।
रुम भेटाएनस् भने त्यहाँ मेरो सब साथीहरू छन्।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ काली माताको मन्दिर छ यहाँ। अब त्यसपछि हामी देउती बज्यैको मन्दिर हजुरले देखिराख्नु भएको एकदम ठुलो मन्दिर यही नै हो।
साले म कहाँ झरेको जस्तो
यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अब हाम्रो साथीको ल बजाउँ बजाउँ बजाउँ, आफ्नो मनोकामना पुरा गरौँ, आफ्नो देउती बज्यैसँग के माग्नु छ, आफ्नो इच्छा चाहना पुरा गरौँ। ल यहाँ हेरिराख्नुहुने दर्शक महानुभावहरूको पनि इच्छा पुरा हुने गरी मागौँ है त। पुजारीहरू हुनुहुन्छ, बिहानको समयमा चाहिँ यहाँ धेरै राम्रो पूजा हुन्छ। अहिले हामी अलि बिचको टाइममा आएछौँ। जय गङ्गामाला, जय गङ्गामाला देउती बज्यै, हामीले सोचेको रक्षा गर्नुहोला, हामीलाई जुनसुकै परिस्थितिमा रक्षा गर्नुहोला। ल है फेरि पनि बजाउँछु म। जय गङ्गामाला देउती बज्यै। ल यहाँ अहिले चाहिँ केही भएको रहेनछ। यहाँ मन्दिरहरू छन्, यहाँ बलि पनि चढाइन्छ है, यहाँ बलि पनि चढाइन्छ र बिहे हुन्छ, यहाँ व्रतबन्ध हुन्छ, बाइकहरू पूजाआजा हुन्छ। अनि त्यसपछि धेरै शुभ कार्यहरू चाहिँ यहाँ हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र एउटा कर्णाली प्रदेशको पहिचान बोकेको यो मन्दिर हो। यहाँ बलि राख्ने रहेछ, बलि काटिने बोका बलिहरू दिने गरिन्छ है त। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यस्तै रमाइलो पलहरू देखाउने छु, साथमै रहनुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू आउनुभएको छ या छैन, कहिले आउनुभएको हो होइन, कमेन्ट गर्नुहोला है। ल हाम्रो यहाँ भाइ भेटेको छ, नाम के हो?
हेलो गाइज, के छ खबर?
अनि
अनि सन्चै हुनुहुन्छ? आज हाम्रो दाइलाई बहुत सब्सक्राइब चाहिएछ होइन दाइ?
हो मलाई माया चाहिएको छ, भ्यू चाहिएको छ।
कति सबले माया गरिदिनु होला, भ्युज हेरिरहनु होला, नकटाएर हेरिरहनु होला होइन दाइको भ्युजमा। अरू दाइ के भन्नु?
अरू मेरो नाम सुदीप कुमार खड्का, अनि तिम्रो नाम?
मेरो नाम चाहिँ पारस हो है। मेरो पनि अहिले छ पारस 444 छ अहिले, सब्सक्राइब गर्नु होला मेरोमा पनि होइन।
पारस है। ल ल ल म च्यानलको लिङ्क पठाइदिन्छु, अहिले भाइसँग हाम्रो कन्ट्याक्ट हुन्छ है त।
हस्
ल रमाइलो गर्नुहोला, thank you so much.
ल, okay guys, bye bye.
Okay. ल अहिले चाहिँ हामी अब दर्शन गरेर बाहिर निस्किने बेला भयो है। दर्शन गऱ्यौँ, टिका टालो गऱ्यौँ। अहिले साँझतिर अलि पुजारीहरू त हुनुहुँदो रहेनछ, त्यही पनि पूजा कस्तो भयो त देउती बज्यै घुम्दाको अनुभव?
लास्टै रमाइलो लाग्यो देउती बज्यै। यदि तपाईँहरू कहिले पनि सुर्खेत आउनुभयो भने एकचोटि जरुर देउती बज्यै आउनु होला।
आउनु होला होइन, निकै रमाइलो
यो मेरो हार्दिक अनुरोध छ। मैले लाइफमा पहिलोपटक सुर्खेतमा देउती बज्यै आएँ, तर बहुत राम्रो अनुभव, मनमा शान्त, एकदम शान्त ठाउँमा वातावरण, रमणीय वातावरण छ।
को दर्शन गरेँ होइन, निकै शान्त वातावरण रमणीय देउती र हेर्नुहोस् र
तपाईँ एकचोटि आउनुहोस्, यहाँको आशीर्वाद लगेर जाउनुहोस्, मनोकामना हजुरको पूर्ण हुन्छ अवश्य नै।
पुरा हुन्छ। लोकसेवामा क्वेसन पनि आउँछ देउती बज्यै मन्दिर कुन ठाउँमा पर्छ भन्ने।
कुन ठाउँमा पर्छ?
अब यहीँ आएर हेऱ्यो अनि घुम्यो भने त्यो लामो समयसम्म बस्छ र सम्झना रहन्छ, निकै रमाइलो हुन्छ है त।
सुर्खेतमा आएको सम्झना रहन्छ हजुरको।
ल हाम्रो नवीन सर, तपाईँको अनुभव कस्तो छ सुनाउनु पर्यो।
हामी पनि लोकसेवा विशेषमै आएकै हौँ। ल सुनाउनु सर।
उहाँले चाहिँ सुनाउनु भएन, केही छैन, उहाँको अनुभव पनि रमाइलै भयो है। ल धन्यवाद तपाईँहरूलाई हेर्नुभयो।
र तपाईँहरू हेर्न सक्नुहुन्छ भिडभाड लास्टै गइरहेको छ। यो लोकसेवाकै विद्यार्थीहरूको जमघट हो।
अहिले
यहाँ आउनु सबैको प्रार्थना हो।
जमघट हो, प्रार्थना हो,
हामी सबै 9वटा सिट भए पनि 1800 विद्यार्थीले 1800को मान्यता हो कि हामी यहीँ खानुपर्छ।
यहीँ खानुपर्छ।
यो हो the power of Deuti Bajai.
Deuti Bajai and power of Karnali, we are Karnali.
yeah
तपाईँहरू पनि कुन प्रदेशदेखि हुनुहुन्छ, कुन ठाउँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला है त।
एकचोटि जरुर कमेन्ट गर्नुहोला। यो
Thank you guys
भिडियोलाई सकेसम्म सेयर गर्नुहोला, सबै साथी पुऱ्याउनु होला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।
होला, हस् धन्यवाद गर्नु होला, धन्यवाद।